नमस्कार, अहिले चाहिँ हामी नेपालकै सबैभन्दा ठुलो कोशी नदी सप्तकोशी नदीको कोशी ब्यारेजमा छौँ र यस कोशी ब्यारेजमा केही समय मात्रै मनसुन रोकिएको छ, नेपालको मनसुन। त्यति बेला चाहिँ यो 56वटै ढोका खोलिएको थियो, अहिले भने धेरैवटा ढोकाहरू बन्द छन्। र आज चाहिँ हामी जनकपुरदेखि लाहान आएर बसेका थियौँ र अहिले चाहिँ यो कोशी ब्यारेजकै लागि यहाँ आएका छौँ र खाजा खाने क्रममा छौँ। र केही छिन पछाडि हामी यहाँ भएका केही सानातिना क्रियाकलापहरू तपाईँहरूलाई हामी भिडियोमा देखाउनेछौँ।
आज शनिबार बालबालिकाहरू छुट्टीको समयको सदुपयोग गर्दै कोशीबाट भेलले बगाएर ल्याइरहेको दाउराहरू निकालिरहेका छन्। यहाँ के चाहिँ रोचक छ भने पर निकै पर बग्दै गरेको काठका मुढाहरूलाई तीरको सहायताबाट उनीहरूले घोपेर निकाल्दछन्। यसरी निकालिएको दाउरा उनीहरूले धेरैजसो चाहिँ बेच्ने गरेको पाइएको छ। केही भने आफ्ना घरको प्रयोजनका लागि पनि प्रयोग गरेको नानीहरू बताउँछन्। यसरी दाउरा निकालिरहेको हामीले यस पुलको डिलहरूमा सयौँ मान्छेहरूलाई देख्न सक्छौँ।
जुवाको रुख। यो चाहिँ पार्कको कन्सेप्ट रहेछ, तर लथालिङ्ग देखिन्छ। कोशी ब्यारेजको यो फेल भन्छु म, सप्तरी साइडमा एकदम रमाइलो छ हेर्न। यहाँ पर भाइहरूले दाउरा निकाल्दैछ तीरले हानेर, उतापट्टि पानी बगिरहेको छ, आनन्द फिल भइरहेको छ। ओ खतरा,
कस्तो छ जिन्दगी त यत्तिकै चलिरहेको छ, रमाइलो छ। हामी अहिले घुम्दै फिर्दै कोशी ब्यारेजमा छौँ।
हाम्रो डे 3 होइन त आज
आज हाम्रो घुमेको 3 दिन भयो। हामी घुम्दा चाहिँ एउटै लुगामा डुल्छौँ 3 दिनसम्म।
होटेल कोशी ब्यारेज। र यहाँ छौँ, चोलीहरू सबै आफ्नो आफ्नो फोनमा व्यस्त रहेछ। सुशान्त सर मात्रै गर्लफ्रेन्डलाई होइन।
पालेको फेरि
खाजा चाहिँ हामी लिने भएको।
होटलमा सदानन्द नगरपालिका भूतपूर्व मेयर सुरेन्द्र उदाससँग भेट हुन्छ।
पानी हो तपाईँलाई कस्तो भइरहेछ टुर? बाबा यार दामी हुँदैछ यार। ए लु लु त हजुर लु खिचौँ त यहाँ। लु त क्यामेराम्यान बोलाउँछु, यो त धेरै राम्रो कुरा हो। सचिन कता गयो? सचिनलाई नि बोलाउनु ल है। देखिँदैछ कोशी ब्यारेज? कहाँ छौ सुशान्त सर यार? कहाँ हो कोशी ब्यारेजको ब्यारियर?
यो सप्तरी र सुनसरीको बिचमा रहेको पुल हो। यसको जम्मा लम्बाइ 1150 मिटर रहेको छ भने चौडाइ यसको जम्मा 10 मिटर रहेको छ। यो चाहिँ 62 वर्ष अगाडि इन्डियाको जोसेफ कम्पनीले निर्माण गरेको हो। यो चाहिँ हाम्रो इन्टरनेसनल बोर्डरमा पर्दछ।
यो हाम्रो सप्तकोशी नदी, ऊ चाहिँ यता गएर गङ्गा बन्दछ।
कोशी प्रदेशबाट 2 नम्बर प्रदेश जानको लागि हामीसँग यो नै पहिलो मार्ग रहेको छ। यहाँबाट हामी काठमाडौँ अथवा नेपालको सम्पूर्ण ठाउँको यात्रा गर्न सक्छौँ।
अनि मुनि निस्क्यो होइन, पौडी खेल्दै यस्तोमा कहाँ निस्किन्छ?
यसको विकल्पमा हामीसँग सप्तकोशीमा जम्मा दुईवटा पुल रहेको छ, एउटा चतरा पुल भने यो कोशी ब्यारेज रहेको छ।
तिमीलाई हेर्दै बेलीमा बिताउला जीवन।
यो माथिको चाहिँ के रहेछ? यो माथिको चाहिँ के रहेछ?
त्यो चाहिँ मेसिन होला नि, यो तान्ने होइन त, ढोका तान्ने। यहाँदेखि चाहिँ अब हामी दिल्ली आउँछ लाग्छौँ।
यहाँ धारातिर गाडी वासिङटन पुलिस बस्छ
ए अहिले चाहिँ हामी कोशी टप्पुतिर लाग्न आँटेको छौँ। कोशी टप्पु वन्यजन्तु आरक्षण। यहाँनिर गेटमा चाहिँ आर्मी चेकपोस्ट रहेछ। पास लिनुपर्ने भएर दुईजनालाई हामीले सुसन र दिपेश भाइलाई चाहिँ पासको लागि त्यो अफिस पठाएको छौँ निकुञ्जमा। र अब हामी यो यात्रामा देखिएका कुराहरू कतिसम्म मिल्छ सोधेर हामी देखाउनेछौँ। लामो छ हौ यार।
कतिजना हुनुहुन्छ हौ तपाईँहरू?
यहाँ त 10 जना मात्रै जान्छ।
कस्तो
हुँदैन होला नि।
कोशी टप्पुभित्र सानो वान लेनको पिच बाटो रहेछ। हामी त्यो बाटो हुँदै अब चक्करघटीतर्फ लाग्नेछौँ। बिचमा देखिएका केही कुराहरू तपाईहरुलाई हामी जस्ताको तस्तै देखाउनेछौँ।
यो सयता
ल सानो बाटाहरू होइन।
बराबर तिनवटा छ त, एउटै आउँछ।
हामी चाहिँ अहिले कोशी टप्पु वन्यजन्तु आरक्षण सफर गरिरहेका छौँ। अनि पर चेक गर्दाखेरि चाहिँ म चाहिँ के गर्छु, नाके भएर सिसु गर्नु भन्नु, काका काका सिसु लाग्यो भनेर नाङ्गे।
तर यसको उद्देश्य चाहिँ के रहेछ हौ?
करेन्टको आतङ्कहरू हुँदाखेरि।
करेन्ट थ्रो गरेर नि आर्मीको कि व्यक्तिको?
आर्मीको आर्मीको हो नि त।
आर्मी आर्मी ए आर्मीको हो त।
कहाँ व्यक्तिले पाउने, कहाँ पाउने?
यसको नाम चाहिँ के हो? सरस्वती कली।
सरस्वती कली छुनु मिल्छ?
ए ल
दक्षिणा दिएर त्यो गर्नु न, दक्षिणा दिएर
केही छैन।
छैन त केही।
ल केमा लिन्छ?
हेलो
कहाँ?
हेलो
ल ओके, आशीर्वाद दिँदैन? ल
लाइफमा फर्स्ट टाइम हो यो।
ल ढोक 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 गरिदिन्छ ल। ल गुड गुड जब। ल ल
हेलो,
सरस्वती कली। ल
किन
सुन्दर। ल
तँलाई मैले गाडी बिहानै भनेको होइन?
तल मानेन त हौ। ए ल दिपेश भाइलाई ल आशीर्वाद देऊ, कोरियामा नाम निकाल्ने गरी।
खानै जानु पर्दैन।
ल ओके। ल
सरस्वती कलीको आशीर्वाद लिए पछाडि हामी अगाडि बढ्यौँ र अब भने हामी चक्करघटी निस्किनेछौँ।
एउटा ट्रेनिङ दिँदै गरेको रहेछ नि, दिइसकेको।
हिँड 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 भयो। कस्तो दामी
चक्कर एकछिन बसौँ।
चक्कर हड्डी रहेछ।
अत्यन्तै तातो घाम, गर्मी उस्तै दिनको 12 बजी हामी चक्करघटीको बस पार्कमा आइपुग्यौँ।
दिपेश सर कता गएछ?
अब केही छिन हामी आराम गर्ने निर्णय गर्यौँ।
गर्मी
हाई गर्मी गर्मी गर्मी।
भयो धरान। मेरोमा ल हाम्रो चाहिँ लामो थकाइ पछाडि यहाँबाट अब निस्किन्छौँ।
र बाङ्गे बजार, त्यस पछाडि
बाङ्गेबाट सरर चतरा, चतराबाट बाइक लिने।
अनि कहिले दाइ घर चाहिँ भोलि मात्र भइहाल्छ जान्दै।
महेन्द्र राजाले बनाएको गेट हो यो। हामी चाहिँ कता तल्लोपट्टि हो यो चाहिँ कता?
यो पुलै
ए हामी चतरा आइपुगेको र?
हामी रेलवे रेल लाइन
कहाँ हो रेल लाइन भने?
यही त हो।
चतराको रेल लाइन
अँ रेल कुदेको ठाउँ यही हो।
कहिले
हामी चतरा पुग्यौँ। चतरा पुगिसके पछाडि म सुसन सरको बाइक पछाडि बसेँ। अब भने हामी धरानतर्फ लाग्दैछौँ।
चाहिँ भनेको छ बाईले सर सरप हान्नु त कसो
लाचेस
टङ्ग्र्याङ बाईलाई
दाइ अलिकति गुलियो चाहिँ कम छ हौ यो।
ल खाऊ त मिठो छ।
ठिकै छ।
अब चाहिँ हामी धरानको सर्दुपुल आइपुगेका छौँ। 183 इन्टु 2 किलोमिटरको यात्रा गरेर पुनः हामी धरान आइपुगेका छौँ। तपाईँ सम्पूर्णलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियोको विषयमा प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँहरूको सल्लाह सुझाव र मायाको अपेक्षा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, बाई बाई।